तिहारको समयमा दैनिक 3000को संख्यामा पाला बिक्री हुने भएपछि प्रजापति समुदाय रात दिन खट्नु परेको छ। अरूबेला फाट्टफुट्ट रूपमा दैनिक 2 दर्जन मात्र बिक्री हुने गर्दछन्। तिहारको समयमा माटोका पाला बढी बिक्री हुने भएकाले आफूहरू पाला बनाउन व्यस्त भएको उनीहरूको भनाइ छ।
लिन गाह्रो छ अहिले, माटो लिने ठाउँ छैन। पहिला भए यो यहाँ टाउन प्लानिङमै कति माटो लिन्थ्यो, अहिले घरै घर भइसक्यो।
सबैभन्दा सानो पाला एक सयवटाको एक सयदेखि एक सय बिस रुपैयाँसम्ममा बिक्री हुने गरेको उनीहरूको भनाइ छ। माटोको अभाव र महँगीका कारण मूल्य बढी भएको पाला व्यवसायीको भनाइ छ। पाला मात्र नभएर माटाका अन्य भाँडा बनाउन समेत कालो माटोको अभाव, बनाएका सामान सुकाउन ठाउँको अभाव र माटा भाँडा पोल्ने स्थानको अभाव रहेको तथा पछिल्लो समय प्लास्टिक र विद्युतीय सामग्रीका कारण माटाका सामानहरूको उचित दाम नआउने भएपछि यो पेसामा काम गर्ने व्यक्तिहरू बिस्तारै पलायन हुन थालेका छन्। तिहारको समयमा उपत्यका र उपत्यका बाहिरका बासिन्दाले भक्तपुरसम्म पाला किन्न आउने गरेको तथा विभिन्न ठाउँहरूबाट माग बढी आउने भएपछि पाला बनाउने पेसालाई निरन्तरता दिइएको उनीहरूको भनाइ छ।
मेनबत्ती आए पनि त्यति पालालाई असर त गरेको छैन। यो परम्परा र रीतिरिवाजलाई पनि धेरै सुहाउँदो भएकोले पनि त्यति असर गरे जस्तो लाग्दैन।
भक्तपुर नगरको बोलाछे, सूर्यमढी, जेला, जकाती, सूर्यविनायक, लिबाली टोलमा माटाका भाँडाहरू बनाउने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।